करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख, हामी सबैका अभिभावक सर हजुर, म्याम हजुर लगायत उहाँका समस्त परिवारमा हृदयदेखि नै धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान रहनुहुने सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू लगायत म्युजिकमा साथ दिने सम्पूर्ण म्युजिसियन साथीहरू र हाम्रो जस्ताका तस्तै तस्बिरलाई, हाम्रो भनाइहरूलाई क्यामेरामा कैद गरेर आज संसारैभरि हाम्रो महिमालाई पुर्याउन हुने क्यामेरा पर्सन साथीहरूमा पनि हृदयदेखि धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरको महिमामा जुटेपछि उद्धार हुन्छ र सुधार हुन्छ र मनले नसोचेका कार्यहरू पनि पुरा हुन्छ भनेर परमेश्वरको राज्यमा प्रवेश गर्न हुने सम्पूर्ण परमेश्वरका पवित्र सन्तानप्रति पनि म बुद्धि परिवारको तर्फबाट शिर झुकाएर नमन गर्न चाहन्छु। आज परमेश्वरले मलाई यस स्थानमा चुन्नुभयो। वचन खानको लागि जुटेका छौँ। यति वचन भन्ने सामर्थ्य त यति हामीसँग छैन होला, फेरि पनि परमेश्वरले दिनुभएको गवाई प्लस वचनको निम्ति मलाई यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। गवाई भन्नुपर्दा त म परमेश्वरको राज्यमा प्रवेश गरेको 2072 सालबाट आजसम्म परमेश्वरले गर्नुभएका अद्भुत कार्यहरू, म हिजोको दिनमा एकदमै समस्यै समस्यासँग जोडिएर अलपत्र बनेर हिँडिरहेको अवस्था थियो। जब मैले परमेश्वरको राज्य, मेरो घरको सम्पूर्ण परिवार आज परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको थियो। म परमेश्वरको राज्यमा प्रवेश गर्नलाई अलि पछाडि थिएँ। जब परमेश्वरले नचुनीसँग, परमेश्वरले जब चुन्नुहुन्छ तब मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति परमेश्वरले नै बाटो मार्गहरू देखाउनु हुने रहेछ। म युरिक एसिडको एकदमै समस्या लिएर हिँडिराखेको थिएँ। म आफ्नो व्यवसायको हिसाबले भन्नुपर्दा म एउटा बिल्डिङ कन्स्ट्रक्सनको काम गर्ने व्यक्ति, म धेरै कामहरू लिएर हिँड्ने गर्थेँ र मेरो शरीरमा धेरै किसिमका समस्याहरू थिए। मेरो परिवार सबै परमेश्वरको राज्यमा प्रवेश गरिसक्दा पनि मलाई त्यहाँ जानै मन लाग्दैन थियो। युरिक एसिडको समस्याले म प्रत्येक दिन सुई लगाउँदै आफ्नो व्यवसायमा हिँड्ने गर्थेँ। त परमेश्वरले त्यो दिन चुन्नुभयो मलाई। मलाई ग्रहण चङ्गाई गरिदिनु हुने साझा अर्बका ईश्वरी म्याम हजुरलाई पनि एकदमै हृदयदेखि नै सम्मान गर्न चाहन्छु। जब मैले परमेश्वरको राज्यमा प्रवेश गरेँ, जुन दिनमा मैले साँचो ईश्वर हुनुहुन्छ भन्ने मैले हृदयदेखि विश्वास गरेँ, त्यस दिनबाट आजसम्म परमेश्वरले यति उत्साहित गरेर परमेश्वरको राज्यमा कार्य गरेर हिँड्ने मन आत्मा दिनुभएको छ। धन्यवाद ईश्वर हजुरलाई। धेरै समस्याहरू थियो। हामीले परमेश्वरको राज्यमा हाम्रो मन बनाएर मात्रै पनि परमेश्वरको राज्यमा प्रवेश गर्न हुँदैन। जब परमेश्वरले चुन्नु पर्ने रहेछ। आज परमेश्वरले मलाई यति खुसी बनाउनु भएको छ नि, आज मेरो सम्पूर्ण घर परिवार, मेरो 8 वर्षको बाबुदेखि नातिदेखि 80 वर्षको बाबा आमा लगायत 17 जना परमेश्वरको महिमामा हामी समर्पित भएका छौँ। ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीमा। हालै मात्रै एउटा गवाई, भर्खरै भर्खरै मात्रैको गवाई एउटा जोड्न चाहन्छु। हामीले हजुर हामी सबैको प्रयास, हाम्रो अग्रज अगुवा सर हजुरको मुख भएर देउसी भैलो कार्यक्रमलाई आयोजना गर्ने काम गरियो र सफल भइयो र आज हामी यति सुन्दर मिठो आवाजमा हामीले यो सुन्न पाएका छौँ। यो कार्यक्रम सँगसँगै हामीले यहाँ स्पिकरहरू जडान गर्नको निम्ति हामीलाई केही सामग्रीहरूको आवश्यकता परेको थियो र त्यो सामान किन्नको लागि, जस्तो अहिले हामीले यहीँ देखिराखेका छौँ, हामी यो बेल्ट लिनको लागि, यो स्पिकर झुडाउनको लागि, बेल्ट किन्नको लागि मेरो एकदमै प्रिय मित्र ईश्वर खड्का सर हजुर यहीँ हुनुहुन्छ। उहाँले भन्नुभयो यो चिज कहाँ पाइन्छ, यो तपाईँ आफ्नो व्यवसायसित जोडिएको हजुर यहाँ अफिस आउने क्रममा त्यो लिएर आउनुहोला भनेर भनिराख्दाखेरि हुन्छ सर भनेर म घरबाट निक्लिएर यो सामान लिनलाई सिर्जना चोक जानुपर्ने र म घरबाट बाहिर आइसकेपछि रङ्गशाला गेटको अगाडि म आफ्नो बाइकमा हिँडिरहेको अवस्थामा र ट्रक काठमाडौँ जानलाई निक्लिरहेको ट्रकको पछाडिपट्टि राखेको फलाम अचानक त्यहाँबाट खसेर एउटा ट्याक्सीमा ठोकिएर ट्याक्सीबाट त्यो फलाम 6 फिट जति लामो फलाम डाइरेक्ट मेरो बाइकभित्र पस्यो। अब म आफ्नो सुरमा हिँडिरहेको थिएँ, बाइकभित्र त्यो फलाम पसिसकेपछि त्यो बाइक मैले आफूलाई कन्ट्रोल गर्न सकिनँ र त्यो बाइक चाहिँ रङ्गशालाको नजिकै अहिले नयाँ पुल बन्नको निम्ति त्यहाँ कामहरू भइरहेछ, टिनहरू लगाइएको थियो त्यहाँ। त्यो टिनबाट पनि बाइक छिरेर धेरै अगाडि गइसकेको थियो। मैले केही पनि सोचिनँ, पिता धन्यवाद, मलाई कमसेकम म त्यहाँबाट खसिनँ, किनकि मलाई त्यो खस्नबाट परमेश्वरले मलाई बचाउनु भयो। धन्यवाद ईश्वर हजुरलाई मसीह येशूको नाउँमा। यदि म त्यहाँबाट खसेको भए त्यहाँभित्र ठुला ठुला फलामहरू चाहिँ कङ्क्रिट गरेर राखिएको थियो। यदि त्यहाँबाट म त्यहाँ खसेको भए त्यहाँ जे पनि हुन सक्थ्यो। यदि म ईश्वरको सन्तान नभएको भए, यदि ईश्वरले मेरो निम्ति हात नथापिदिनु भएको भए, यदि म संसारिक भएको भए त्यहाँ जे पनि हुन सक्थ्यो। त्यसै कारणले जहिले पनि हजुर हामीले ईश्वरप्रति एकदमै आशा र भरोसा गरेर ईश्वरप्रति हामीले प्रार्थना गरेर ईश्वरसित मागेर हिँड्नुपर्छ। मैले त्यो दिनबाट पनि मलाई अझै परमेश्वरप्रतिको ठुलो विश्वास बढेको छ। ईश्वर पिता हजुरलाई धेरै धेरै धन्यवाद गर्छु मसीह येशूको नाममा। माग तिमीलाई म दिनेछु भन्नुभएको छ। माग्ने कसरी? पिता मलाई यति ठुलो बिल्डिङ दिनुहोस्, मलाई 4वटा गाडी दिनुहोस्, मलाई बाइक दिनुहोस्, होइन पिता म सदा सर्वदा हजुरको राज्य कार्य, हजुरको महिमा गरेर हिँड्न पाउने स्वस्थ जीवन दिनुहोस् पिता भनेर हामीले माग्यौँ भने अवश्य परमेश्वरले हामीलाई दिनुहुन्छ। समस्याहरू सबैलाई आउन सक्छ, विभिन्न किसिमका समस्याहरूले हामीलाई नघेरेको होइन। हिजोको दिनमा हामी हरेक किसिमका कार्यहरूलाई सम्हाल्दै हिँडेका थियौँ, हरेक कुराहरूलाई जोडेर हिँडेका थियौँ, टाउको फुट्ने गरेर हामीले मागेका थियौँ, पाएका थिएनौँ। आज हामीले माग्ने र मागेर पाउने ईश्वर पाएका छौँ, साँचो ईश्वर पाएका छौँ। त हामी सबैले के गर्नु पर्यो त? हृदयदेखि नै परमेश्वरप्रति समर्पित हुने बानी बसाल्नु पर्यो। हामी कतिजना हामी देख्छौँ, म जहिले पनि लाग्छ आज सच्चाई केन्द्र नेपालमा आबद्ध भएर परमेश्वरको कार्यमा रमाएर हिँडिरहेको आज 9 वर्षको छोरा भएको छु, सिक्दैछु। मैले पनि यति प्रष्टसँग मलाई पनि नआउन सक्ला र परमेश्वरले दिनुभएका जे जति छ म त हजुरहरूसँग बाँड्ने कोसिस पनि गरिरहेको छु। हजुरहरूले प्रत्येकले देख्नु भएको छ, म जहिले पनि म यहाँ आउँछु, म जहिले पनि मलाई लाग्छ यो पवित्र मन्दिर, यो परमेश्वरले दिनुभएको मन्दिर, जहाँ मागेर पाउने ठाउँ, यो हजुर हाम्रो सबैको प्रायसले बनेको यो मन्दिरमा म सधैँ यहीँ मात्रै जोडिन मन लाग्छ। देख्नुभएछ हजुरहरूले सधैँ म कहिले पनि म आफूलाई यो सोच्दिनँ कि म यहाँ आएर माइक समातेर दुईवटा कुरा बोल्नुभन्दा लस्टी समातेर आएका आमा बुवाहरूलाई भित्र राम्रोसँग राख्न पाए हुन्थ्यो भन्ने मन बनाएर आउँछु। कहिले पनि ममा यस्ता कुराहरू आउँदैन कि नराम्रो कुराहरू मेरो हृदयमा आउँदै आउँदैन। कसले के भन्लासित मेरो कुनै पनि उसै राख्दिनँ मैले। कसको मुख भएर परमेश्वरका राम्रो वचनहरू आउँछ म त्यसलाई टिप्ने कोसिस गर्छु। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको राज्यमा हजुर हामी सबै जुटेका छौँ। सबैजनाले परमेश्वरप्रतिका विश्वास र भरोसामा दृढ हुनुहोस्। परमेश्वरमा माग नपाउने कुनै पनि चिजै छैन। सदा परमेश्वरले दिन्छु भन्नुभएछ, हामीले लिने कसरी? असल व्यवहार पनि हुनुपर्छ। हामीले मुखले मात्रै परमेश्वर परमेश्वर भन्छौँ, हृदयदेखि परमेश्वरलाई हामीले आत्मैबाट परमेश्वरसँग कनेक्ट हुने जानेकै छ कि छैनौँ यो पनि जान्नुपर्छ। मुखले मात्रै, हाम्रो अग्रज सर हजुरले भन्नुभएको थियो नि, दुईटा कुरालाई ख्याल गर्नु पर्यो। राम्रो राख्नलाई मुखबाट मात्रै होइन कि आत्मैबाट राम्रो हुनुपर्छ।
यस ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वरले दिनुभएका यी शक्तिका गवाईहरू मेरो मुख भएर परमेश्वर यति नै बोल्नुभयो। आगामी दिनहरूमा पनि हजुरहरूसँग यसरी नै भलाकुसारी गर्ने बाचा गर्दै आजको दिन निम्ति यति नै परमेश्वर मेरो मुख भएर बोल्नुभयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वरलाई एकदम करोड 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 धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मलाई आज थोरै हलमा चाहिँ हल्ला भएको जो हो कि जस्तो मलाई महसुस भएको छ। कृपया प्रिय हाम्रा ईश्वरका आत्मिक जनहरूलाई कृपया हल्ला नगरिदिनु हुनको लागि म अनुरोध गर्दछु। समय छोटो भएको कारणले गर्दाखेरि हामी शिक्षा वचनको समय भएको छ। मैले गवाई र वचनको विषय मेरो विषयलाई पनि म जोड्न चाहन्छु। म लगभग आजभन्दा 6 वर्ष अगाडिको बिचको ग्यापमा म योभन्दा अगाडि 2 पटक र अहिले गरेर म 3 पटक, बिचको समयमा केही समयमा म 1-2 पटक आएको पनि थिएँ। मेरो नाम चाहिँ कमल जिटी हो। म ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको सचिव। म पिनाकल एकाडेमी बोर्डिङ स्कुलसँग सम्बन्धित हो। म त्यहाँको टिचर हो। सर्वप्रथम हामीलाई नेपालमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल भित्र आएर तपाईँ हामी सबैलाई उद्धारको बाटो देखाउनुहुने हाम्रा आत्मिक पिता माता भनेर चिनिने हाम्रो अध्यक्ष र उपाध्यक्षज्यू र उहाँको घरको परिवारलाई सम्पूर्णमा एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यस महिमामा, शनिबारको महिमामा पाल्नुहुने हाम्रो शाखाको अगुवाज्यूहरूलाई पनि मैले देखेको छु, उहाँहरूलाई पनि मैले हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको महासचिव हुनुहुन्छ, उहाँलाई पनि मेरो हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। लगायतको हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको केन्द्रीय समिति सदस्यज्यूहरूलाई पनि र उहाँको घरको परिवारलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। अनि हामीसँग यहाँ रहनुहुने ईश्वरका आत्मिक जनहरू हजुरहरू सम्पूर्णमा मेरो हृदयदेखि नै एकदम हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म चाहिँ सांसारिकमा रहँदाखेरि म एकदम कट्टर यो के थियो भने धर्मको विरोधी थिएँ म। मलाई चाहिँ धर्म, यो रिलिजन भन्ने कुरा मलाई केही पनि मन पर्दैन थियो। मैले प्रमाणको आधारमा कुराकानी गर्थेँ। मैले यसको फेहरिस्ता बताउन थालेँ भने लामो समय लाग्ला, त्यो कारणले गर्दाखेरि हामीसँग समयको कारणले गर्दाखेरि पनि मैले सबै व्यक्त गर्न चाहन्न। मैले अध्ययन गरेको बाटोको मा रहेको मन्दिरको देवताहरूलाई मैले निकालेर भिरबाट गुल्टाइदिने काम गर्थेँ, फालिदिन्थेँ मैले त्यहाँबाट। किनभने मलाई त्यो के लाग्थ्यो भने ईश्वर भन्ने कुरा भनेको एक्जिस्ट नै गर्नु हुँदैन, उहाँहरूले यो पृथ्वीमा, उहाँहरूले यो जगतमै एक्जिस्ट गर्नु हुँदैन, उहाँहरू चाहिँ हुनु हुँदैन। यो हामीले यस्तो खालको भ्रम चाहिँ फैलाउनु हुँदैन, यस्तो खालको मिथ्या चिजलाई चाहिँ हामीले चाहिँ क्यारी गरेर बोकेर हिँड्न हुँदैन भन्ने चाहिँ मसँग त्यो विश्वास थियो त्यतिखेर। जसै मैले अनि त्यस पछाडिको म स्किप गर्न चाहेँ। पछाडिको समयमा मैले हाम्रो सरसँग भेटघाट भयो, प्रकाश सरसँग, अनि हामीले एउटा कम्पनीमा सँगै काम गर्ने अवसर मिल्यो। कम्पनीमा सँगै काम गर्ने अवसर मिलिसके पछाडि म सच्चाई केन्द्र नेपालको यहाँ हलमा, यहाँ माथि यो के अरे यो बाँसको गैराबारी भन्ने ठाउँमा म आउँथेँ सरसँग, पछाडि पछाडि सरको बाइकमा आउँथेँ। कहिलेकाहीँ रानीपोबाट शास्त्रहरू लिएर आउने कामहरू हुन्थ्यो, मैले पछाडिपट्टि समातेर लिएर आउँथेँ सरको बाइकमा बसेर। अनि उहाँले तपाईँ संस्थाको यति जिम्मेवार व्यक्ति, तपाईँ टिचर भएर पनि तपाईँले चाहिँ यो शास्त्रहरूलाई बोकेर मसँग आउनुहुन्छ भन्ने कुरा त्यतिखेर मलाई प्रशंसा गर्नुहुन्थ्यो। अनि म त्यतिखेर आउँदाखेरि म सबैभन्दा पछाडि बस्थेँ। अब त्यहाँ अगाडि बस्न हामीलाई केही पनि थाहा भएको कुरा पनि परेन, पछाडि बस्थेँ। मैले त्यो चिजको अहिले स्मरण पनि गरेको कारणले गर्दाखेरि पनि तपाईँहरूको अलि हल्ला भएको हो कि भन्ने खालको म महसुस गरेँ। त्यतिखेर म पछाडि बस्थेँ, त्यो एउटा बान्डा थियो, एउटा पर्खाल थियो, पर्खालको सामनेमा म बसेको थिएँ। मेरो अगाडि कोही हुनुहुन्थ्यो, मैले उहाँलाई चिन्दिनँ। काम पर्यो, म बोल्न खोजेँ उहाँसँग, अनि उहाँ बोल्न मसँग चाहनु भएन। किनभने उहाँले के भन्नुभयो, यतापट्टि शिक्षा वचन यहाँ कार्यक्रम के यहाँ चाहिँ महिमा भइरहेको छ, प्लिज नबोलिदिनु न भनेर भन्नुभयो। अनि मलाई यस्तो लाग्यो कि मलाई गर्वले छाती फुल्यो, वा यस्तो पो समाज, यो समाज त होस्, यस्तो पो समाज होस्, कति आनन्द मलाई लाग्यो। त्यो समयदेखि मलाई ईश्वरको महिमाको लागि मलाई जहाँसम्म लाग्छ यो ईश्वरको योजना होला, हैन? ईश्वरको योजना होला। मैले शास्त्र लिएर आउनु, म आध्यात्मिक बन्नु, त्यो ठाउँमा म पुग्नु, यो सबै ईश्वरको योजना हो। यो हामी ईश्वरको योजना बाहेक हामीसँग केही पनि हुँदैन। हामी हिजो सांसारिकमा हुँदाखेरि हामीलाई ठक्कर, मैले एउटा ऊ भन्न चाहेँ के अरे, हामी यस्तो हिजोको समयमा यस्तो अवस्थामा थियौँ कि सारे जगको देखकर जाना तुम बिन मेरा कोही नै, ठोक्कर खाके हमने माना तुम बिन मेरा कोही नै। हाम्रो एकजना ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हाम्रो एकजना प्यारेन्ट्स हुनुहुन्थ्यो, अभिभावक हुनुहुन्थ्यो। म यो सच्चाई केन्द्रमा जुट्नुभन्दा अगाडि मैले उहाँहरूबाट सच्चाई केन्द्र नेपालको विषयमा मैले थाहा पाएको थिएँ। उहाँले के भन्नुभएको थियो भने मलाई सुगर प्रेसरहरू छ बाबु, मैले चाहिँ सच्चाई केन्द्रमा गएको 6 महिना पछाडि मैले सुगर प्रेसरको औषधिहरू मैले लिनु परेन, मलाई अहिले सबै कुरा ठिकठाक छ भनेर भन्नुभयो। उहाँले त्यो ईश्वरीय मार्ग भजनमा यो सच्चाई केन्द्र नेपालको सत्सङ्गमा जोड्नुभन्दा अगाडि उहाँले 6-7वटा ट्याब्लेट बिहानको समयमा र 6-7वटा ट्याब्लेट चाहिँ साँझको समयमा उहाँले लिने गर्नुहुन्थ्यो रे। उहाँले भन्नुहुन्थ्यो, म औषधिको पोकाले बाँचिराखेको थिएँ, मेरो शरीरको प्रत्येक अङ्ग अङ्गमा, मेरो प्रत्येक शरीरको रगत रगतमा, सेल सेलमा मसँग मेडिसिन छ बाबु भनेर भन्नुहुन्थ्यो। 6 महिना पछाडि उहाँले चाहिँ मसँग अहिले केही पनि छैन, मेरो हात स्टिफ हुन्थ्यो, यसरी कडा हुन्थ्यो, दह्रो हुन्थ्यो, अहिले मैले चाहिँ ल हेर्नुहोस् त अहिले मेरो शरीरमा केही पनि छैन भनेर उहाँले त्यसरी मलाई भन्नुहुन्थ्यो। त्यस पछाडि मलाई चाहिँ कस्तो लाग्यो, त्योभन्दा पछाडिको समयमा पनि म आउँदै गरेँ, त्यहाँ चाहिँ सबैजना गवाईको लागि, सबैजना शिक्षाको लागि, सबैजना भजनको लागि आउनुहुन्थ्यो। त मलाई कस्तो लाग्थ्यो भने यो सबै बनावटी गरेर बोलेको हो भन्ने मलाई त्यस्तो लाग्थ्यो। वास्तवमा आज मलाई के लाग्छ भने यो सबै ईश्वरले उद्धार गर्नुभएको रहेछ। आज ईश्वर हामी नपाउने हो भने आज कैयौँ अरबौँ खरबौँ व्यक्तिहरूको जिन्दगी भनेको के हुन्थ्यो, नर्क जस्तो अवस्थामा हाम्रो जिन्दगी हुन्थ्यो। हामीले हिजो के कुरामा ईश्वरले के भन्नुहुन्छ भने हामी हिजो चिजमा विश्वास गऱ्यौँ, चिजमा जब हामीले चिजमा विश्वास गर्छौँ त्यो चिज भनेको टुटेर जान्छ। हामीले चिजमा विश्वास गर्छौँ त्यो चिजलाई टुटेर जान्छ। जब हामी मानिस व्यक्तिलाई विश्वास गर्छौँ, व्यक्ति के हुन्छ, व्यक्तिले हामीलाई चाहिँ धोका दिन्छ, व्यक्तिले हामीलाई छुटेर जान्छ। तर हामीले एकमात्र परमेश्वर पितालाई विश्वास गर्यौँ भने न पिता टुटेर जानुहुन्छ, न पिता फुटेर जानुहुन्छ। यसको लागि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। जीवनमा जे हुन्छ, अस्तिको योभन्दा अघिल्लो पटक म आएको समयमा हाम्रो लक्ष्मी गुरुङ म्यामले उहाँको गवाई बताउने क्रममा मलाई एकदम मेरो हार्ट टचिङ भएको थियो। ईश्वरको योजना भनेको अत्यन्तै अपरम्पार छ है। ईश्वरको उहाँले जुन गाडीको कुरा सेयरिङ गर्नुभएको थियो, गाडीमा चढ्नुभयो, त्यस पछाडि चाहिँ उहाँले पछाडि बस्ने इच्छा गर्नुभयो, पछाडि जानुभयो, गाडी एक्सिडेन्ट भयो, अनि उहाँ अगाडिपट्टि बस्ने सबैको उहाँको मृत्यु भयो, उहाँ चाहिँ बाँच्नुभयो। ईश्वरमा के हुन्छ भने ईश्वरमा एउटा योजना हुन्छ। तपाईँहरू यहाँ आएको होइन, हामी यहाँ आएको होइन, तपाईँ हामीलाई ईश्वरको योजना अनुसार यो ठाउँमा ल्याइएको हो, यो ठाउँमा ल्याइएको हो। त्यो ईश्वरले एउटा योजना बनाएर लिएर आउनुहुन्छ है। तपाईँ हामीलाई ईश्वरले के गर्नुहुन्छ, एउटा योजना बनाएर लिएर आउनुहुन्छ। म एउटा यसै सन्दर्भमा एउटा दृष्टान्त बताउन चाहन्छु। एकपटक एकजना राजा हुनुहुँदो रहेछ, उहाँको मन्त्री हुनुहुँदो रहेछ। र एक समयमा राजाले आफ्नो शिकारको लागि जङ्गलमा जाने क्रममा तरबारमा धार लगाउने समयमा राजाको एउटा औँला चाहिँ काटिएको रहेछ। र काटिसके पछाडि सँगै बस्ने मन्त्रीले के भन्नुभयो रहेछ भने जे हुन्छ राम्रोको लागि हुन्छ भनेर उहाँले भन्नुभयो रहेछ। अनि राजा भनिसके पछाडि त एउटा घमण्ड, एउटा उहाँको एउटा पोस्ट, पोजिसन, पावर सबै कुराले गर्दाखेरि उहाँमा एउटा घमण्ड आइपुग्छ हुन्छ नि होइन। अनि उहाँले भन्नुभएछ, मेरो औँला काटिएको छ, यसमा राम्रो हुनुपर्ने कुरा के भएको छ र होइन, यसमा राम्रो के भएको छ, ल यसलाई तुरुन्त लगेर थुन्दिहाल, यो त्यो त्यहाँको जेलमा थुन्दिहाल भनेर राजाले आदेश दिनुभयो रहेछ। आदेश दिने बेलामा पनि उहाँले के भन्नुभएछ भने जे हुन्छ ईश्वर तपाईँलाई एकदम करोड करोड धन्यवाद, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर भन्नुभएछ उहाँले। अनि राजाले त्यो कुरा सुन्न अनदेखी गरेर नसुनेर अनि के गर्नुभएछ, उहाँ चाहिँ जेलमा जानुभयो।
त्यसको केही समय पछाडि जङ्गलमा शिकार खेल्न जाने क्रममा उहाँ मन्त्री बाहेक, अब म एकजना मन्त्रीलाई त जे हुन्छ राम्रै हुन्छ भनेको कारणले उहाँलाई चाहिँ जेलमा पठाउनु भएछ राजाले। अनि त्यस पछाडि अनि चाहिँ अरू मन्त्रीहरूसँग, अरू सेनाहरूसँग उहाँले चाहिँ जङ्गलमा चाहिँ शिकार गर्नको लागि जानुभएछ। शिकार गर्न जाने क्रममा उहाँ चाहिँ बाटो बिराएर एक्लै पर्नुभयो रहेछ, सेनाहरू पनि छुटेछ, उहाँको अरू मन्त्रीहरू पनि छुटेछ, एक्लै पर्नुभएछ। एक्लै परिसके पछाडि अनि यहाँ जङ्गलमा रहेको भिल्लाहरूले उहाँलाई समातेर चाहिँ लिएर गएछ। किन लिएर गए रहेछ भने उहाँको त्यो समयको त्यतिखेरको जुन त्यो उनीहरूको मान्यता अनुसार मानिसलाई चाहिँ सिङ्गोलाई चाहिँ बलि चढाउने भन्ने हिसाबले चाहिँ त्यसरी समातिएको रहेछ। अनि त्यो भिल्लाहरूको मालिक आएछ त्यो ठाउँमा। भिल्लाको मालिक आइसकेपछि अनि उसले के भनेछ भने अब बलि दिनको लागि ठिक्क तयार पारियो। यो सांसारिकमा बलि दिने भन्ने कुरा भनेको माइनर नै हो र कतिपय अवस्थामा हामीले हाम्रो घरमा काटिने गरिने चिज पनि एक प्रकारको हामीले भोजनको लागि गरिन्छ, बलिको लागि भनेको निश्चित उद्देश्य पूर्तिको लागि गरिन्छ, होइन? र अनि त्यो भिल्लाको मेन मान्छेले शरीरमा यसो हेर्दै गर्दाखेरि त उहाँको एउटा औँला काटिएको, उहाँले एउटा औँला काटिएको भेटेछ। अनि जहिले पनि जुन के अरे, त्यसरी के अरे उयो गर्ने बेलामा चाहिँ, चढाउने बेलामा चाहिँ त्यसको लागि चाहिँ शरीर चाहिँ सिङ्गो सग्लो हुनुपर्ने उनीहरूको त्यो मान्यता रहेछ। अनि उहाँले के भन्नुभयो रहेछ भने अनि यो त चल्दैन, यो यसको लागि त चल्दैन, तिमीले चाहिँ यसको लागि उसलाई छोडिदेऊ, अरू मान्छेको लागि चाहिँ तयारी गर भन्ने कुराकानी गर्नुभयो रहेछ। अनि त्यस पछाडि उहाँ चाहिँ छुट्नु भयो रहेछ, बाटो पत्ता लगाउँदै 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 घरमा आउनुभयो रहेछ। घरमा आइसके पछाडि अनि उहाँले के गर्नुभयो रहेछ, त्यो जेलमा मैले थुनेको त्यो मन्त्रीलाई निकालेर लिएर आइहाल त भनेर भन्नुभएछ, होइन? अनि जेलबाट निकालेर लिएर आइसके पछाडि उहाँले के भन्नुभएछ भने आज तिमीले गर्दाखेरि मेरो जिन्दगी, तिमीले गर्दाखेरि मेरो जिन्दगी बच्यो, तिमीलाई एकदम धेरै धेरै धन्यवाद भन्दाखेरि उहाँले के भन्नुभएछ, ईश्वरले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ भनेर उहाँले भन्नुभएछ। अनि त्यसपछि अनि मैले एउटा चिज तिमीसँग मैले बुझ्न मैले सकिनँ, तिमीलाई मैले बिना कारण मैले तिमीलाई जेलमा पठाएँ, तर तिमी जे हुन्छ राम्रैको लागि हुन्छ, ईश्वरले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ तिमीले भन्यौ, र आज तिमी जेलमा थियौ, फेरि आज तिमीलाई मैले यहाँ बाहिर निकालेर यहाँ बोलाएँ, त्यो अहिले तिमी भन्छौ जे हुन्छ राम्रैको लागि हुन्छ प्रभु भनेर तिमीले चाहिँ भन्यौ, वास्तवमा के तिमीलाई चाहिँ राम्रो भयो भनेर उहाँले भन्दाखेरि के भन्नुभएछ भने सरकार, म तपाईँको सबैभन्दा नजिकको मन्त्री, अब तपाईँसँग शिकार खेल्न त म जानु पर्थ्यो, अनि तपाईँसित सँगै म हुन्थेँ, अब म बाटो बिराएर तपाईँसँग म छुट्थेन, हामी सँगै हुन्थ्यौँ, अनि हामी दुईजनालाई समात्थ्यो, समातिसकेपछि तपाईँको त के थिएन, औँला थिएन, तर म त सर्लक्कको थिएँ, अनि को जान्थ्यो, म जान्थेँ, बलिमा चढ्नु पर्ने बेलामा त म जान्थेँ। त्यो कारणले गर्दाखेरि जे हुन्छ संसारमा, जे दुनियाँमा जे हुन्छ त्यो राम्रोको लागि हुन्छ भनेर भनेको मैले उहाँले भन्नुभयो। यसको लागि एकदम ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। र म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, वास्तवमै ईश्वरले जे गर्नुहुन्छ त्यो राम्रो गर्नुहुन्छ, जे हुन्छ त्यो राम्रोको लागि हुन्छ। बस हामीले के चिज बुझ्दैनौँ भने, हामीले के चिज बुझ्दैनौँ भने यो चिज मेरो जिन्दगीमा चाहिँ नराम्रोको लागि भयो कि भन्ने बुझ्छौँ, नराम्रोको लागि भयो कि भन्ने चाहिँ हामीले चाहिँ बुझ्छौँ, तर वास्तवमा त्यो नराम्रोको लागि चाहिँ भएको हुँदैन, त्यो हुँदैन। अब मैले लक्ष्मी गुरुङको तपाईँलाई चाहिँ इक्जाम्पल दिएँ। यदि लक्ष्मी गुरुङको उहाँलाई चाहिँ मनस्पटलमा ईश्वरले अगुवाई गरेर मेरो सन्तान तिमी चाहिँ पछाडि जाऊ, अब यहाँ चाहिँ अप्रिय घटना घट्ने सम्भावना छ भनेर चाहिँ ईश्वरले उहाँलाई अगुवाई गर्नु हुँदैन थियो भने उहाँ चाहिँ त्यो दुर्घटनामा परेर उहाँले ज्यान गुमाउनु पर्ने हुन्थ्यो। त्यो कारणले गर्दाखेरि ईश्वरले जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ। र अब मैले एउटा अर्को दृष्टान्त म तपाईँहरूलाई चाहिँ बताउन चाहेँ। ईश्वरको योजना भनेको कसरी हुन्छ भने हामीले के चाहन्छौँ भने हाम्रो दिमाग चलाउन चाहन्छौँ। आज यो भयो, आज म बाटोमा गएँ, कोही चिज मान्छेहरू मसँग ठोकियो, मैले यसलाई, उसले जस्तो मलाई व्यवहार गर्छ म त्यसलाई त्यस्तै खालको व्यवहार गर्नुपर्छ भन्ने हाम्रो त्यस्तो सोचाइ बन्न जान्छ, होइन?
र यो चिज एक मात्र हेर्ने हाम्रो परमपिता परमेश्वरले सबै कुराको मूल्याङ्कन गर्नुहुन्छ। चाहे तपाईँ बोल्नुहोस्, चाहे तपाईँ नबोल्नुहोस्, चाहे तपाईँले चाहिँ जस्तो खालको रियाक्ट गर्नुहोस्, त्यो ईश्वरले बराबर रूपमा तपाईँहरूको चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। चाहे तपाईँलाई अप्ठ्यारो होस्, चाहे तपाईँलाई चाहिँ रोगले ग्रस्त होस्, चाहे तपाईँलाई जस्तो सुकै अवस्थामा रहे पनि ईश्वरले तपाईँको लागि, ईश्वरले महिमाको लागि, ईश्वरले तपाईँको मूल्याङ्कन भनेको हरदम गरिराख्नु भएको हुन्छ। एउटा हरिणको कथा तपाईँहरूलाई चाहिँ म दृष्टान्त भन्न चाहन्छु। एक समय जङ्गलमा आगो लागि भएको रहेछ। आगो लाग्दै गर्दाखेरि एउटा हरिणले चाहिँ यता यो साइडबाट आगो लाग्दै गयो, हरिणले चाहिँ आगोबाट जोगिन भाग्दै गयो। पूर्वको साइडबाट आगो आयो, पश्चिमको साइडमा चाहिँ ऊ चाहिँ हरिण चाहिँ भाग्दै गयो, पश्चिमको साइडमा भाग्दै गयो। अनि त्यस पछाडि पश्चिमको साइडमा भाग्दै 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 जाँदाखेरि पछाडिको साइडमा उसले खोला भेटायो। पछाडिको साइडमा अब उसको दुईटा बाटो उसको बन्द भयो, कम्प्लिट बन्द भयो। एउटा बाटो उसको आगो छ, अर्को बाटो भनेको के छ? अर्को बाटो भनेको उसको चाहिँ पानीले भरिएको छ, नदी छ, ऊ त्यो ठाउँबाट क्रस गर्नै सक्दैन। अनि उसले यसो हरिणले चाहिँ यतापट्टिको साइडमा हेऱ्यो, हेरिसके पछाडि यताबाट के आयो, यतापट्टि भाग्छु भन्दै गर्दाखेरि उसले चाहिँ बाघ देख्यो। अब त्यो हरिण चाहिँ बाघको मुखतिर जाने कुरा पनि भएन, यतापट्टि जान सकेन। अनि नजाने क्रममा उसले चाहिँ यतापट्टि हेर्छ, यतापट्टि दाहिनेपट्टि साइडमा हेर्दाखेरि यताबाट चाहिँ त्यो धनुष बाण लिएर हरिणलाई हान्नको लागि चाहिँ यताबाट शिकार खेल्ने सिकारीहरू चाहिँ आएको रहेछ। अब ऊ कम्प्लिट रूपमा ऊ चाहिँ केमा पर्यो? ट्र्यापमा पर्यो। ऊ चाहिँ केमा पर्यो? ट्र्यापमा पर्यो कि ऊ चाहिँ अब त्यो उम्किने कुनै पनि उपाय छैन। अगाडि पूर्वतिर उसको जङ्गल, उसलाई उता आगो लागेको छ, पश्चिमतिर खोला छ, अनि उत्तरतिर साइडमा उसले बाघले आक्रमण गर्ने तयारीमा छ, दक्षिणतिर चाहिँ उसको के छ? उसको के छ? उसलाई चाहिँ के अरे बाणले हान्नको लागि तयारी अवस्थामा छ हरिणको लागि। अनि हरिणले चाहिँ के गर्यो भने अब मेरो कुनै पनि बाँच्ने उपाय नभइसके पछाडि हरिणले चाहिँ के गर्यो? एकछिन सोच्यो, आगो आउँदैछ, बाघले झम्टिनको लागि तयार हुँदैछ, यता र बाण हान्नको लागि तयार हुँदैछ, यता खोला छ, जान सम्भव भएन। अनि हरिणले के गर्यो? थुचुक्क तपाईँको चाहिँ बसिदियो। त्यही सन्दर्भमा यता मान्छेले चलाएको बाण चाहिँ बाघलाई लाग्यो, अनि हरिण चाहिँ त्यसबाट उम्केर जान सफल भयो। ल भन्नुहोस् त, ईश्वरको योजना कस्तो रहन्छ? भन्नुहोस् त, ईश्वरको योजना भनेको त्यस्तो रहन्छ कि ईश्वरले हामीपट्टिको कुनै न कुनै हामीपट्टिको एउटा योजना छ। अहिले ईश्वरले हामीलाई चाहिँ रोगी भएछौँ, यो एउटा ईश्वरको सन्तान बन्नको लागि, ईश्वर चिन्नको लागि तपाईँ हामी चाहिँ रोगी भएको। यो भनेको मैले यसलाई के भन्छु, नथिङ मोर देन this, योभन्दा अरू कुरा भनेको केही पनि होइन। तपाईँ यो ठाउँमा आइसके पछाडि तपाईँले रोग क्यारी गरेर आउनु भएको छ भने यो सत्सङ्गको भित्र छिर्दा बित्तिकै, ईश्वरको महिमामा तपाईँ लाग्दा बित्तिकै तपाईँको शरीरमा भएको जति पनि रोगहरू, तपाईँको शरीरमा रहेको जति पनि व्याधिहरू, तपाईँको घरको परिवारमा भएको जति पनि दुःखका दिनहरू, अप्ठ्याराहरू, चाहे शिक्षामा रहोस्, चाहे स्वास्थ्यमा रहोस्, चाहे कुनै पनि क्षेत्रमा तपाईँसँग रहेको बाधा अप्ठ्यारोहरूलाई ईश्वरले मसीमा गरेर हट गरिसक्नु भएको छ। बस तपाईँले एउटा चिजको के विश्वास गर्नुपर्ने हुन्छ भने, तर यसमा एउटा चिज के छ भने, तपाईँले विश्वास तपाईँले के कुरामा गर्ने भन्ने कुरा रहन्छ। अब तपाईँले मेरो रोगमा विश्वास गर्नुहुन्छ भने, तपाईँले अब त मैले पढ्न जान्दिनँ भन्ने कुरामा विश्वास गर्नुहुन्छ भने, अब मेरो घरको परिवार गुम्छ भन्ने कुरामा तपाईँले विश्वास गर्नुहुन्छ भने, अब चाहिँ म मरेँ भन्ने कुरामा तपाईँले विश्वास गर्नुहुन्छ भने, अब हाम्रो घर चाहिँ उन्नतिमा जाँदैन, अब टोटल दुर्गतितिरै जान्छ भन्ने कुरामा तपाईँले विश्वास गर्नुहुन्छ भने, अनि तपाईँले चाहिँ जिन्दगीमा अब मेरो जिन्दगीको लागि सबै बाटाहरू बन्द भएका छन्, अब केही पनि छैन, अब मैले उम्किने मेरो कुनै चान्स छैन, यो नै मेरो सायद अल्टिमेट अन्तिम चान्स थियो भनेर तपाईँले त्यसरी अङ्गीकार गर्नुभयो भने जे चिजको अङ्गीकार गर्नुभएको छ हुने कुरा तपाईँको चाहिँ त्यही नै हो, हुने कुरा त्यही नै हो। यसर्थ ईश्वरका सन्तानहरूले के कुरामा अङ्गीकार गर्न पर्यो भने, तपाईँको घाँटी दुखिराखेको छ भने मलाई मसीमा म हट भनेर मैले आदेश दिन्छु भन्नुहोस्, तपाईँले चाहिँ घाँटी दुख्नबाट टोटल हटिसक्छ। मैले एउटा घटना तपाईँहरूलाई चाहिँ यो कमेडी लाग्ने घटना म तपाईँहरूलाई चाहिँ सुनाउँछु। मेरो म्यामको घटना हो यो।
एकपटकको कुराकानी के हो, हामी यो यहाँ हामी चाहिँ लामाचौरमा जुट्दै गर्ने क्रममा अनि हामी सुरु सुरुवातको समयमा थियौँ। अब सुरु सुरुवातको समयमा थियौँ अनि के एक म्यामले के भन्नुभयो, मेरो ढाड दुखेछ भनेर भन्नुभयो। अनि मलाई चाहिँ त्यो के गर्न मन लाग्यो भने त्यो एक्सपेरिमेन्ट गर्न मन लाग्यो कि चेक गर्न मन लाग्यो। अनि वास्तवमा हुने रहन्छ कि हुने, त्यतिखेर हामी त लगभग हाफ हामी सांसारिक, हाफ तपाईँको चाहिँ ईश्वरको सन्तान जस्तो थियो। ल हाफ पनि नभनौँ, 90-10 जस्तो थियो, 90% सांसारिक, 10% चाहिँ हामी आत्मिक जस्तो थियो। अनि मैले भने हुने रहेछ कि रहन्छ भन्ने जस्तो लागेर मैले उहाँलाई चाहिँ यसरी शिरमाथि हात लगेर मैले उहाँलाई चाहिँ मसीह येशूको नाउँमा यो जति पनि उहाँलाई ढाड दुखेको छ हट्ने, मैले हट भनेर चाहिँ मैले उहाँलाई यो भाषामा मैले उहाँलाई चाहिँ चङ्गाएँ। ठ्याक्क मैले जसरी कम्प्लिट जसरी चङ्गाउनु पर्ने थियो त्यो त्यतिखेर हामीलाई यति मात्र थाहा थियो, त्यो चङ्गाउने तरिका पनि केही पनि थाहा थिएन। मैले त्यसो भनेको अनि एकैछिन किचनमा काम गर्दै हुनुहुन्थ्यो। किचनमा काम गरिसकेपछि यता मसँग आउनु, यतापट्टि आउनुभयो, के अरे आउनुभयो। अनि उहाँले भन्नुभयो यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, अरे मेरो त केही पनि छैन त यहाँ भनेर ढाड यस्तो यस्तो गर्नुभयो, देखाउनु भयो। ईश्वरमा तपाईँले चाहिँ निको हुन्छ भन्ने कुरामा तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई हुने कुरामा 100मा 100% तपाईँलाई चाहिँ छ्वाङ्ग भएर जान्छ। अब तपाईँले चाहिँ के कुरामा विश्वास गर्ने भन्ने कुरा तपाईँको कुरा हो। तपाईँले रोगमा विश्वास नगर्नुहोस्। जब ईश्वरको सन्तान बनिसके पछाडि तपाईँले केमा विश्वास नगर्नुहोस्? रोगमा विश्वास नगर्नुहोस्। तपाईँले व्याधिमा विश्वास नगर्नुहोस्। तपाईँले चाहिँ आफूलाई चाहिँ कमजोरीको रूपमा तपाईँले विश्वास नगर्नुहोस्। कमजोरीको रूपमा विश्वास नगर्नुहोस्। तपाईँ सबल भएको महसुस गर्नुहोस्। तपाईँ हिरो बन्न चाहनुहुन्छ भने तपाईँ हिरो भएको तपाईँले चाहिँ विश्वास गर्नुहोस्। तपाईँ एक दिन तपाईँ हिरो बन्न सक्नुहुनेछ। यदि तपाईँ रोगबाट मुक्त भएको तपाईँले चाहिँ विश्वास गर्नुभयो भने तपाईँले चाहिँ उतै समयदेखि नै तपाईँ रोगबाट मुक्त बन्न सक्नुहुन्छ। यदि तपाईँ पढाइमा तगडा बन्न चाहनुहुन्छ भने म तगडा भएछु भन्ने कुरा तपाईँले चाहिँ त्यसमा विश्वास गर्नुभयो भने त्यो समयदेखि नै तपाईँ पढाइमा तगडा बन्न सक्नुहुन्छ भने जम्मा जम्मी कुराकानी के हो भने तपाईँले के कुरामा विश्वास गर्नुहुन्छ भन्ने कुराले चाहिँ ईश्वरले काम गर्ने कुरामा त्यसमा अर्थ राख्छ। त्यो कारणले गर्दाखेरि ईश्वरका सन्तानहरूले तपाईँसँग भएको, तपाईँले के चाहनुहुन्छ, के समस्यामा तपाईँ आउनुभएको त्यो चिजमा विश्वास गर्नुहोस्। त्यो चिजमा विश्वास गर्नुभयो भने यो समयदेखि नै ईश्वरले छ्वाङ्ग शरीरबाट तपाईँले चाहिँ हटाएर तपाईँलाई हल्का बनाइसक्नुभयो। त्यो बनाइसक्नुभयो तपाईँहरू। मैले अमेरिकाको एउटा घटना तपाईँहरूलाई चाहिँ सुनाउँछु। ईश्वरपट्टिको विश्वासमा कति चमत्कार छ भनेको म तपाईँको अमेरिकाको एउटा घटना बताउँछु। एकजना म्यामले बजार घुम्ने क्रममा ब्याग अत्यन्तै मन परेछ। यो ब्याग मैले लैजान पाए हुन्थ्यो भनेर उहाँलाई एकदम मन परेछ। अनि मन परिसके पछाडि उहाँले के गर्नुभयो रहेछ, ईश्वर मैले यो ब्याग चाहिँ मैले भोलि अर्को दिन म आउने बेलासम्म पनि मैले यो ब्यागलाई चाहिँ मैले लिन पाऊँ भनेर भन्नुभएछ। तर उहाँको त महिना त मरेकै थिएन, स्यालेरी आउने बेला त भएकै थिएन, होइन? अनि त्यस पछाडि उहाँ घर जानुभयो रहेछ। उहाँको माइन्डमा, दिमागमा सबै चिज के खेल्यो, ब्याग खेल्यो। त्यति राम्रो ब्याग छ, महँगो ब्याग छ, तपाईँको महँगो ब्याग छ, त्यो ब्यागको विषयमा सोचिराख्नु भयो। अनि उहाँलाई चाहिँ बजारबाट एकजना भेट्न आउने पाहुना आउनुभयो रहेछ त्यो घरमा। अनि फलना भनेर बोलाउनु भयो। बोलाइसके पछाडि अनि फलना भनेर नमस्ते गर्नुभयो। ढोकभेट गरिसके पछाडि भित्र जानुभयो। अनि उहाँले आफ्नो ब्याग, छुट्टै ब्याग क्यारी गर्नुभएको थियो, बोक्नु भएको थियो। अनि ब्यागबाट निकालेर त त्यो ब्याग दिनुभयो। त्यो जुन ब्याग कि त्यो ब्याग उहाँले बजारमा जुन ब्याग मन पराउनु भएको थियो, जुन ब्याग छुनु भएको थियो, त्यही ब्याग नै उहाँले चाहिँ के अरे त्यो उहाँले पाउनु, उहाँको पाहुनाले, उहाँको साथीले चाहिँ गिफ्ट स्वरूप उहाँलाई चाहिँ लिएर आइदिएको थियो। तपाईँलाई सत्य असत्य लाग्ला, तपाईँलाई असत्य लाग्ला, यो सत्य घटना हो। यसबाट हामीले चाहिँ के बुझ्न सकिन्छ भने तपाईँले जे कुरामा विश्वास राख्नुहुन्छ, त्यही भएर म उत्साहितको लागि बाहिर बाहिर जाने क्रममा के भन्छु भने तपाईँले सामान्य कुरामा विश्वास नगर्नुहोस्, तपाईँले गलत कुरामा तपाईँले चाहिँ अङ्गीकार नगर्नुहोस्, गलत कुरामा विश्वास नगर्नुहोस् तपाईँले, किनभने तपाईँ त्यही बन्दै हुनुहुन्छ, तपाईँ त्यही बन्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले राम्रो चिजमा तपाईँले चाहिँ विश्वास गर्नुहोस्। एकजना फार्मेसिस्ट सबै ठाउँबाट ठोक्कर खाएको, सबै ठाउँबाट दुःख पाएको मान्छेले ईश्वर मलाई चाहिँ एउटा राम्रो मैले चाहिँ पति, मेरो हस्बेन्ड प्राप्त गरौँ भनेर एउटा अमेरिकाको एकजना व्यक्तिले, महिलाले ईश्वरसँग प्रार्थना गरेको समयको केही समय पछाडि नै फार्मासिस्ट, मेडिकल हेल्थ पर्सन नै उहाँले चाहिँ आफ्नो श्रीमान पाएको गवाईहरू छन्।
भन्नुहोस् त, ईश्वरमा विश्वास, तपाईँले जुन चिज तपाईँले चाहिँ चाहनुहुन्छ त्यो चिजको विश्वासले भनेको कति राम्रो काम गर्छ भन्ने कुरा भनेको हामीले कल्पना पनि गर्न सक्दैनौँ। यसर्थ हामीले त्यही कुरामा विश्वास गरौँ जुन चिज हामीलाई आवश्यक छ। तपाईँले ईश्वर म चाहिँ करोडपति हुन चाहन्छु, बस ईश्वरले तपाईँले चाहिँ बनिसक्नुभयो, तपाईँ करोडपति बनिसक्नुभयो, तपाईँले त्यो चिजको विश्वास गर्नुहोस्, ईश्वरले भनेको तपाईँलाई त्यसको लागि चाहिँ गरिदिनुहुन्छ। अब मैले समय धेरै नभएको कारणले गर्दाखेरि लम्बाउन चाहेन। अब सानो मानिसहरू, अब हामी ईश्वरको सन्तान हुनको लागि के गर्नुपर्छ मलाई भन्ने विषयमा मैले चाहिँ भन्छु। मैले प्राय के देख्छु भने हामी चाहिँ मलाई पनि इन्क्लुड गर्छु है यो कुरामा। हामी के गर्छौँ, सच्चाइभित्रको यो कम्पाउन्डभित्र हुँदा 3 घन्टा हुँदाखेरि यहाँ कति आनन्द हुन्छ, कति रमाइलो हुन्छ, फलाना नमस्ते, फलाना नमस्ते, सन्चै हुनुहुन्छ, सन्चै होइसिन्छ, के छ, खाइसेछ कि खाइसेन, बिरामी होइसेछ कि के छ, हजुरले चाहिँ आफ्नो ख्याल गर्सियो है भनेर भन्छ। अनि यहाँबाट बाटो लागेर घरमा पुगिसके पछाडि अनि हाम्रो के हुन्छ, सांसारिक पारा भइदिन जान्छ, होइन? ए तँलाई मैले यस्तो गर्ने भनेको होइन, म आउने बेलासम्म म महिमा जान्छु, तँलाई यो काम गर्ने भनेर भनेको होइन, यो काम किन नगर्या भनेर आफ्नो श्रीमानलाई हामीले हप्काउँछौँ, आफ्नो श्रीमतीलाई हामीले हप्काउँछौँ। अनि उहाँलाई के चाहिन्छ, जस्तो भनेर घरमा छोडेर गएको हो त्यस्तै चिज हुनुपर्ने हुन्छ। त्यो ईश्वरको योजना होइन, त्यो ईश्वरको योजना होइन। हामी ईश्वरको सन्तानहरू, हामी जब ईश्वरीय महिमाको लागि हामी आइसके पछाडि हामी पुरानो, मेरो नाम कमल हो, म पुरानो कमल होइन, पुरानो कमल होइन। म किन पुरानो कमल होइन भने ममा ट्रान्सफर्मेसन भएको, अब चेन्ज भयो। म हिजोको दिनमा सांसारिक कमल थिएँ, अब अहिले आइसके पछाडि म कुन कमल भएँ? म आध्यात्मिक कमल भएँ। म सांसारिक कमल रहिनँ। अब कहिलेकाहीँ भन्छ नि, तिमी त हिजोकै छैनौ मान्छे, हिजो तिमी जस्तो थियौ आज तिमी त्यस्तो छैनौ भन्छ नि, त्यो चेन्ज भएको हो के। अब हामी ईश्वरको सन्तानहरू के हुनु पर्यो भने हामी हिजोको जस्तो मान्छे रहनु भएन। ईश्वरको चाहत भनेको त्यो छ, हामी हिजोको जस्तो मान्छे हुनु भएन। हिजो हामीले के गर्थ्यौँ, बाटोमा सडकमा हिँडेको बेलामा चाहिँ हाम्रो पछाडिबाट ट्याट गरेर त्यसपछि गरेर अनि उसले भेहिकलले आवाज दियो भने त्यो गर त यहाँबाट झरिहाल त भनेर हामी हिजो चाहिँ मुख मुख लगाएको थियो। तर आज हामी के गर्दैनौँ, आज ती सबै चिजहरू हामी चाहिँ केही पनि गर्दैनौँ। बास एकमात्र परमेश्वर पितालाई हामीले चाहिँ उहाँको हातमा छोडिदिन्छौँ, सबै कुरा उहाँको हातमा छोडिदिन्छौँ। आज चरा मुसा के कुनै पनि तपाईँको चाहिँ जीव जन्तुलाई खाने विषयमा टेन्सन गर्नुपर्छ? पर्दैन। लगाउने विषयमा उनीहरूले चाहिँ खाना कसरी जुट्ने भन्ने चिन्ता गर्छ। बाटोमा के अरे मागेर हिँड्ने मान्छेलाई मैले के लगाउने भन्ने कुरा टेन्सन गर्छ, केही पनि गर्दैन। बस हामीले के गर्छौँ भने आफ्नो माइन्ड चलाउँछौँ, आफ्नो ब्रेन चलाउँछौँ। तर ईश्वरले के चाहनुहुन्छ भने हामीले ब्रेन नचलाऊ मेरा सन्तानहरू, तिम्रो दिमागलाई नचलाऊ, त्यो दिमागलाई तिमीले बन्दै गरेर राख। जे गर्नुपर्ने त्यो चिज मलाई सुम्पिदेऊ। तिम्रो लागि के राम्रो हो, तिम्रो लागि के नराम्रो हो, तिमीलाई कहाँ पुर्याउनु पर्ने हो, तिमीलाई अमेरिका पुर्याउनु पर्ने हो, तिमीलाई जापान पुर्याइदिनु पर्ने हो, तिम्रो पढाइ कस्तो गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो चिज म आफै स्वयंले गर्नेछु। बस तिमीले के गर, एक आत्मिक हौ, दोस्रो ईश्वरप्रतिको तिमीले चाहिँ विश्वास राख। तिमीले जे चिज गर्न चाहेछौ त्योप्रति विश्वास राख। त्यो विश्वास गरिसकेपछि तिमीलाई चाहिँ उद्धार हुनेछ, त्यो चिज तिमीले चाहिँ पाइसक्यौ, पाइसक्नेछौ भनेर ईश्वरले भन्नुहुन्छ। अब मैले सकेँ। तपाईँको घरमा पाहुनाहरू आउनुहुन्छ होला है, ईश्वरको सन्तानले यो पनि आत्मिक पाटोको रूपमा तपाईँहरूलाई चाहिँ मैले भने, तपाईँको घरमा पाहुनाहरू आउनुहुन्छ, तपाईँको घरमा तपाईँको साथीहरू पनि आउनुहुन्छ होइन। तपाईँको साथीहरू भनेको मैले एक ठाउँबाट सुनेको, तपाईँको साथीहरू तपाईँको घरमा, तपाईँको पाहुनाहरू तपाईँको घरमा, तपाईँको चाहनेवालाहरू तपाईँको घरमा किन आउनुहुन्छ भन्दा त त्यो घर तपाईँको घरमा भनेको तिनवटा कारणले गर्दा तपाईँको घरमा आइपुग्नुहुन्छ। एउटा भावको कारणले आउनुहुन्छ तपाईँको घरमा। किन आउनुहुन्छ भने ओहो फलाना कति राम्रो, फलाना भनेको मेरो साथी हो, फलाना भनेको मेरो साथी हो, यस्तो मिल्ने हो, हामी जिग्री हो भनेर चाहिँ तपाईँको मेरो फलाना इष्टमित्र हो, मामा हो, माइजू हो, अङ्कल हो, आन्टी हो भनेर तपाईँको घरमा तपाईँले माया गरेको कारणले मात्रै तपाईँको घरमा उहाँहरू आउनुहुन्छ, त्यो भावको कारणले आउनुहुन्छ। अनि अर्को व्यक्ति भनेको तपाईँको घरमा प्रभावको कारणले आउनुहुन्छ। ओहो फल्ना मान्छे त यति ठुलो बन्यो रे, फल्ना मान्छे त यस्तो भएछ रे, ओ फल्ना मान्छेलाई हामीले चाहिँ भेट्न पर्छ भनेर मान्छे तपाईँको घरमा प्रभावको कारणले आउँछ। यदि तपाईँ त्यो ठुलो मान्छे बन्नु भएको छ भने तपाईँलाई भेट्नको लागि त्यो प्रभावको कारणले तपाईँको घरमा आउँछ। एउटा तपाईँको मायाको कारणले, भावको कारणले आउँछ, अर्को प्रभावको कारणले आउँछ। अर्को तपाईँको घरमा आउने कारण भनेको तपाईँको इष्टमित्र, तपाईँको साथी भनेको अभावको कारणले आउनुहुन्छ।
अभावको कारणले आउनुहुन्छ। म तपाईँहरूलाई के भन्छु भने हामी ईश्वरको सन्तानहरू, तपाईँसँग जायज कुरा तपाईँको मान्छेले, इष्टमित्रले, तपाईँको इष्टमित्रले तपाईँ जायज कुरा उहाँले आशा गर्नुभएको हो भने उहाँको चित्त नदुखाउनुहोस्। त्यो नै ईश्वरको योजना हो। त्यही ईश्वरको रूपमा तपाईँको घरमा आज अभावको रूपमा तपाईँको साथीको रूपमा, तपाईँको इष्टमित्रको रूपमा तपाईँको घरमा ईश्वरले योजना बनाएर तपाईँ कस्तो हुनुहुन्छ भन्ने चेक गर्नको लागि, तपाईँको परीक्षा गर्नको लागि प्रत्येक पल पलमा, प्रत्येक सेकेन्ड सेकेन्डमा, प्रत्येक मिनेट मिनेटमा तपाईँलाई ईश्वरले तपाईँलाई चाहिँ के गर्नुभएको छ, जाँच गर्नुभएको छ, ताकि मेरा सन्तान ईश्वरी, मेरा सन्तानहरू आध्यात्मिक बनिसके कि सकेनन्, मलाई विश्वास गर्न लायक मलाई विश्वास गर्छन् कि गर्दैनन् र उनीहरू चाहिँ परिवर्तन भए कि भएनन् भनेर ईश्वरले चेक गर्नुहुन्छ। बस त्यतिखेर तपाईँ चाहिँ पास हुनुभयो भने र तपाईँले ईश्वरमा पुरा पुरा विश्वास गर्नुभयो भने तपाईँको जिन्दगीमा उद्धार, मैले भन्छु प्यारालाइज भएको मान्छे उठेर हिँडिदिनुहोस्। तपाईँले चाहिँ ईश्वरपट्टि विश्वास गर्नुहोस्, चङ्गाउनुहोस्, तपाईँ उठेर हिँड्नुहोस्, उठेर हिँड्न सक्नुहुन्छ तपाईँहरू। ईश्वरमा त्यति ठुलो चिन्ह चमत्कारहरू छन् र कहिलेकाहीँ हामीमा अलिकति ढिलो भयो भने पनि तपाईँहरूले आफ्नो विश्वासमा कमी कहिले पनि नराख्नुहोस्। तपाईँलाई माया गर्ने, तपाईँलाई चाहिँ घृणा गर्ने मान्छेलाई उत्तिकै प्रेम गर्नुहोस्। त प्रेममा के छ? उद्धार छ। तपाईँको प्रेममा उद्धार छ। तपाईँको हरेक बोली चाली व्यवहार हरेक कुरामा तपाईँको उद्धार छ भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हस् त, धन्यवाद।